परमेश्वरको महिमा भएको होस्। आमेन। विश्वभरि छरिएर रहनुभएका प्रभुका अति नै प्रिय पवित्र जनहरूप्रति ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दछु। म नेपालबाट पास्टर फ्रेड ग्राउन्ड। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, आज हामी सदाझैँ परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। आज हामी अति नै महत्त्वपूर्ण विषयमा हेर्न गइराखेका छौँ र आज विशेष गरिकन हामी परमेश्वरको वचनबाट अति नै महत्त्वपूर्ण वचनलाई हेर्न गएको कारणले गर्दा हजुरहरूले वचन पुरै सुनिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो समय हामी धर्मशास्त्र बाइबललाई पल्टाउनेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको हामी 8 देखि 10 सम्म पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो। आमेन। आउनुहोस्, हामी वचनको रहस्यको लागि प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, यो बिहानी तपाईँ मण्डलीसँग बातचित गर्नुहोस्। पवित्र आत्मा, तपाईँको अभिषेक, तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बीचमा दिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बीचमा तपाईँ पवित्र आत्मा स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, हामीले भर्खरै पढेको वचनको खण्डमा हामी यहाँ परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेमको विषयमा देख्न सक्छौँ। अनि यहाँ भनिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वरको परिभाषा चाहिँ बाइबलले यसरी दिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँ प्रेमद्वारा नै प्रकट हुनुहुन्छ, होइन र? परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँ प्रेमद्वारा नै प्रकट हुनुहुन्छ। मण्डली परिवार, हामीले यो कुरा बुझ्न सक्छौँ कसरी परमेश्वर प्रेमद्वारा प्रकट हुनुहुन्छ भन्ने कुरा पहिलो यूहन्नाको 4:20 हेऱ्यौँ भने, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ, तापनि उहाँ प्रेमद्वारा प्रकट हुनुहुन्छ। जब हामी हाम्रा मित्रहरूलाई प्रेम गर्छौँ, आफन्तलाई प्रेम गर्छौँ भनेदेखि परमेश्वर प्रेमद्वारा नै प्रकट हुनुहुँदो रहेछ। यस कारणले मण्डली परिवार, बाइबलमा हेर्ने हो भनेदेखि हामीले बाइबल धर्मशास्त्रमा 4 प्रकारको प्रेमको बारेमा पाउँदछौँ। जो 4 प्रकारको प्रेम चाहिँ, पहिलो अगापे प्रेम, दोस्रो फिलियो प्रेम, तेस्रो स्ट्रोज प्रेम र अर्को इरोज प्रेम भनेर भन्छ है। यो चारवटा प्रेमहरूको विषयमा छ। अनि यो पहिलो अगापे प्रेमको बारेमा हेर्दाखेरि हामीले स्पष्ट रूपमा थाहा पाइसकेका छौँ। हामीले पहिलो यूहन्ना 4:10 प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो भनिकन लेखिएको छ। यो चाहिँ बलिदानी प्रेम हो। आमेन। यो अनकन्डिसनल प्रेम, जसको कुनै पनि लिमिटेसन छैन, अनलिमिटेड प्रेम हो, अनकन्डिसनल प्रेम, जो चाहिँ एक बलिदानी प्रेम हो, जो परमेश्वरले मानव जातिको लागि प्रेम गर्नुभयो। र यस विषयलाई अझ स्पष्ट रूपमा हेर्ने भनेदेखि हामीले यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 3:16 पाउँदछौँ, जहाँ भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ। 17 हेर्ने हो भने, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। यो चाहिँ परमेश्वरबाटको प्रेम थियो। यो चाहिँ अनकन्डिसनल प्रेम, अनलिमिटेड प्रेम, यो चाहिँ अगापे प्रेम थियो। आमेन। यस कारणले मण्डली परिवार, परमेश्वरबाट आएको त्यो बलिदानी प्रेम नै अगापे प्रेम हो, जसमा कुनै पनि स्वार्थ छैन, कुनै पनि अहङ्कार छैन। यो चाहिँ बगिरहने प्रेम हो, बगिरहने प्रेम, अनकन्डिसनल प्रेम। आमेन। अर्को हामीले हेर्ने हो भने एउटा फिलियो प्रेमको बारेमा पाउँदछौँ। यो फिलियो प्रेम चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ हाम्रा मित्रहरूलाई गर्ने प्रेम, हाम्रा आफन्तहरूलाई गर्ने प्रेम, साथीभाइलाई गर्ने प्रेम, यो चाहिँ फिलियो प्रेम हो। यसमा चाहिँ हामीले प्रेम गरेको बदलामा उहाँहरूले पनि हामीलाई प्रेम गर्नुहुन्छ। ध्यान दिनुहोस्, यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने उहाँले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। जस्तै कुनै दुःख सुखमा कसैलाई तपाईँले सहायता गर्नुभयो भने तपाईँको दुःखमा पनि कसैले गर्ने प्रेम, यो चाहिँ साथीभाइको बिचमा भएको एकतामा र एकताभित्रको प्रेम चाहिँ फिलियो प्रेम हो मण्डली परिवार। र अर्को प्रेम भन्छ स्ट्रेच प्रेम, यो STORGE भन्छ है, स्ट्रेच प्रेम। यो चाहिँ फ्यामिली लभ भनेर भन्छ। यो पारिवारिक प्रेम हो। एउटा बाबा आमा छोराछोरीको बिचमा परिवारको एउटा माहौलभित्र रहने प्रेम चाहिँ यो स्ट्रेच प्रेम हो, जो परमेश्वरबाट नै आउँछ मण्डली परिवार। र अर्को कुरा छ, अर्को इरोज प्रेम भनेर भन्छ है, EROS भनेर भन्छ। यो इरोज प्रेम, यो प्रेम चाहिँ यो सेक्सुअल एन्ड रोमान्टिक, एउटा रोमान्टिक लभ भनेर भन्छ। यो एउटा स्वार्थमा एउटा पुरुषले स्त्री र स्त्रीले पुरुषको बिचमा यो शारीरिक यौन चाहना पुरा गर्ने उद्देश्यबाट राखेको प्रेम, यो चाहिँ एक प्रकारको स्वार्थमय प्रेम हो। कसैको शरीरको अभिलाषा, यो चाहिँ त्यो प्रकारको प्रेम हो, यो इरोज प्रेम चाहिँ। यस कारणले गर्दा यो चारवटा प्रेमको बारेमा मैले हजुरहरूलाई जानकारी दिएको छु। र विशेष गरिकन मण्डली परिवार, आज तपाईँ र मलाई परमेश्वरले गर्नुभएको प्रेम चाहिँ अगापे प्रेम हो, जो अनकन्डिसनल प्रेम छ, जो अनकन्डिसनल प्रेम। यस कारणले गर्दा मण्डली परिवार, आज यही कुरा हराएको छ। यो अनकन्डिसनल प्रेम परमेश्वरबाट जुन प्रेम चाहिँ हामीलाई परमेश्वरले दिनुभयो, अनि उहाँले यही प्रेम चाहिँ चाहनुभयो, यही प्रेम चाहिँ चाहनुहुन्छ परमेश्वर तपाईँ र मेरो जीवनमा। जुन परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रेम चाहिँ हामीबाट बग्नुपर्छ, बग्नुपर्छ। किनभने जब प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि उहाँले एउटा इच्छा राख्नुभएको थियो। अनि त्यो इच्छा चाहिँ हामीले हेर्ने भनेदेखि सुसमाचार यूहन्नाको 13को हामीले 34 पदमा गएर हेऱ्यौँ भनेदेखि स्पष्ट रूपमा त्यहाँनिर पाउँदछौँ। प्रभु येशूले के भन्नुभएको छ त्यहाँ? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनिकन प्रभु येशूले बताउनु भयो। जुन प्रेम चाहिँ ख्रीष्टले हामीलाई गर्नुभयो, त्यही प्रेम चाहिँ आज हामीले हाम्रा साथीभाइ, मित्रजन र हाम्रा आफन्तहरूलाई त्यो प्रेम गर्नुपर्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलमा प्रभु येशूले बताउनु भएको छ। अनि यो प्रेम चाहिँ आज हराएको छ, यो प्रेम हराएको छ। अनि यस विषयमा पनि बाइबल धर्मशास्त्र चुप लागेर बसेको छैन। बाइबलमा स्पष्ट रूपमा दोस्रो तिमोथी 3 अध्यायमा स्पष्टसँग पावलले बताइदिएका छन्, तर यो बुझिराख कि आखिरी दिनमा डर लाग्दा समय आउनेछन्, किनभने मानिसहरू आफैलाई माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुने र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनिकन पावलले तिमोथीलाई शिक्षा दिएका छन्। यस कारणले यो आखिरी दिनहरूमा चाहिँ प्रेम सेलाएर जाने कुराहरू चाहिँ यहाँनिर पावल भन्दछन्। दोस्रो तिमोथी 3:1 नै हामीले यो कुरा पाउँदछौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि यो प्रेम चाहिँ सेलाएर गएको छ। किन भन्दाखेरि बाइबलले एउटा यस्तो समयको विषयमा बताएको छ जो चाहिँ काइरोस टाइम भनेर भन्छ है। यो काइरोस समयको विषयमा बाइबलले बताएको छ मण्डली परिवार। अनि यो काइरोस समय भनेको चाहिँ एउटा फिक्स समय हो, ठिक समय, फिक्स गरिएको समय काइरोस समय हो। आज तपाईँ र म त्यो काइरोस समयभित्र छौँ, जहाँ चाहिँ आज हाम्रो जीवनमा लुटिएका प्रेमहरूलाई फर्काएर ल्याउने समयहरू आज हामीले देख्न सक्छौँ। आज मण्डलीमा प्रेम हराएको छ। त्यो प्रेमलाई चाहिँ शैतानको मुखबाट खोसेर ल्याउने, त्योबाट खोसेर ल्याउने जिम्मेवारी आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। आमेन। मण्डली परिवार, यस कारणले गर्दाखेरि यो काइरोस टाइममा हामी छौँ, किनभने यो काइरोस टाइम अनुसार आज हामीले हेर्ने भनेदेखि प्रभुको वचनले भन्दछ, हामीलाई थाहा छ मर्कुसको 1:15 गएर हेऱ्यो भनेदेखि समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ भन्ने कुरा प्रभु येशूले बताउनु भयो। मर्कुस 1:15 समय चाहिँ पुरा भएको छ, अब परमेश्वरको राज्य नजिक आएको छ भनेर भनेको छ। यो परमेश्वरको राज्य हाम्रो नजिकै आएको छ। यो चाहिँ काइरोस टाइम हो। आमेन। हामी युगको अन्त्यका दिनहरूमा बाँचिरहेका छौँ। यस कारणले गर्दा यो समय, यो पिरियडको विषयमा बाइबलले हामीलाई धेरै कुराहरूमा जानकारी दिएको छ। अनि यो दिनहरूमा हामीले मर्कुसको 1:15 अनुसार छ, the time is fulfilled. Hallelujah, the time is fulfilled. अब यी दिनहरू चाहिँ हामी भरिने दिनहरू हुन्। परमेश्वरको राज्यको सुसमाचारका कामहरू गर्ने, पश्चाताप गरेर प्रभुको राज्यमा फर्किने समयहरू हुन्। यी दिनहरू अनुग्रहका दिनहरू हुन्। मर्कुस 1:15 अनुसार। मण्डली परिवार, यस कारणले गर्दा आज यो कुरा हामी विचार गर्न सकौँ, यो कुरालाई हामी महसुस गरौँ, यो समय हामी महसुस गरौँ। प्रभु येशूले यसरी भन्नुभएको छ मर्कुस 1:15 समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर भनिकन प्रभु येशूले बताउनु भयो। यो चाहिँ एउटा काइरोस टाइम हो, परमेश्वरबाट निर्धारित गरिएको समय, जुन समयभित्र आज हामी छौँ। लुका 12:54-56 हेर्ने हो भनेदेखि यो चाहिँ the present time भनेर भन्दछ। यो चाहिँ परमेश्वरको उपस्थितिमा जाने समयहरू हुन्। यो समय चाहिँ लुका 19:44 अनुसार the time of your visitation from God भनेर भन्दछ। यो चाहिँ परमेश्वरको नजिक जाने समय हो। लुका 19:44 हामीले हेर्ने भनेदेखि यो डेन्जर पिरियडको विषयमा बताइएको छ, यो खतरनाक समयको बारेमा लेखिएको छ। मण्डली परिवार, हामीले लुका 19:43 नै हेर्ने भनेदेखि, किनकि तँमाथि यस्ता दिन आउनेछन् तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। तिनीहरूले तँलाई र तँ भित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् भनेर प्रभु येशूले बताउनु भयो। यो कुराबाट हामी यो कुरा बुझ्न सक्छौँ कि यो काइरोस टाइम परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्ने समय हो। यी दिनहरू चाहिँ परमेश्वरको कृपा दृष्टिलाई चिन्ने समय, त्यो विपत्तिबाट पार भएर जानको निम्ति। मण्डली परिवार, हामीले यशायाहको पुस्तकमा गएर हेर्ने भनेदेखि यशायाह 60 अध्यायको हजुरहरूको बिचमा 1, 2 र 3 पढ्न चाहन्छु। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन् भनेर लेखिएको छ। यहाँ हामी एउटा काइरोस टाइमलाई देख्नेछौँ। अब परमेश्वरको अनुग्रह चाहिँ उहाँका सन्तानहरूमाथि भएको कारणले, तपाईँ र म माथि भएको कारणले अब तपाईँ र ममा चाहिँ परमेश्वरको प्रकाश चाहिँ फुटेर आउने समय हो। यो समय चाहिँ धेरै मानिसहरूको छुटकाराको समय हो, यो काइरोस टाइम चाहिँ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई नुन र ज्योति अनि सामनानमाथिको बत्ती र डाँडामा राखेको सहर बनाउने समय हो यो समय चाहिँ। हालेलुया। यस कारणले आज हामी तयारी हुनुपर्दछ। यसकारण हाम्रो हृदयहरू खोल्दै पश्चातापसहित प्रभुको जाने दिनहरू हुन् यी दिनहरू चाहिँ। यो काइरोस समय फिक्स समय हो। यस कारणले गर्दा मण्डली परिवार, रोमीको 13 हामीले 11 देखि 14 सम्म हेर्ने भनेदेखि the time the moment, the time the moment of God भनेर भन्दछ। यो चाहिँ परमेश्वरसँग हिँड्ने समय हो, परमेश्वरसँगै हिँड्ने समय। रोमी 13 अध्यायको 11 देखि 14 सम्म हेर्ने भनेदेखि मण्डली परिवार, यहाँ यसरी लेखिएको छ रोमीको 13 11 देखि 14 मा, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने बेला ठिक बेला आइपुगेको छ भनेर बाइबलले भन्छ। अब तपाईँ र म चाहिँ निन्द्राबाट बिउजने ठिक समय आएको छ। आमेन। अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक आएको छ। रात बित्यो र दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गरेर पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनिकन धर्मशास्त्रमा लेखिएको छ रोमी 13 अध्यायको 11 देखि 14 मा। यस कारणले बाइबलले भन्छ अब निन्द्राबाट बिउजने समय आयो, यो ठिक समय चाहिँ अहिले हो। रात बितिसकेर अब दिन नजिक आइपुगेको छ। आमेन। रातमा मानिसहरू सुत्छन्, त दिनमा चाहिँ उहाँको राज्यको काम गर्ने समय। That is kairos time, that is kairos time. Amen. परमेश्वरबाट निर्धारण गरिएको समय तपाईँ र मेरो निम्ति परमेश्वरको राज्यको काम गर्ने समय। मण्डली परिवार हो, प्रभु म त केही गर्न सक्दिनँ तपाईँको राज्यमा, म त यस्तो बिमारी अवस्थामा छु, प्रभु म त यति समस्यामा छु, म त यस्तो बिचरा भएको छु। यो कुरा सोच्न सक्छौँ हामी। यो कुरालाई हेर्ने भनेदेखि हामीले प्रस्थानको पुस्तकमा गयौँ भनेदेखि यो कुरालाई स्पष्ट रूपमा हामीले हेर्न सक्छौँ। प्रस्थानको 4 अध्यायतिर हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ हामीले यस काइरोस टाइमको विषयमा बुझ्न सक्छौँ। यहाँनिर इजरायलीहरूको लागि एउटा काइरोस टाइम आइराखेको थियो, इजरायलीहरूको छुटकाराको समय आएको थियो। 430 वर्षको दासत्वबाट परमेश्वरले अब इजरायलीहरूलाई चाहिँ निकाल्दै हुनुहुन्थ्यो। त्यतिखेर परमेश्वरले मोसालाई बोलाउनु भयो अनि मोसालाई भन्नुभयो। अनि यो मोसाले त के भन्छ? यो मोसाले यहाँनिर हेर्ने भने तीनवटा चिन्हहरू परमेश्वरले दिनुभएको थियो। एउटा चिन्ह गर देखा, त्यो चिन्ह पनि भएन, अर्को चिन्ह देखा, त्यो पनि भएन, अर्को चिन्ह देखा भन्नुभयो। अनि परमेश्वरमा चाहिँ हामीले प्रस्थानको 4:6 पढ्यो भने पाउँछौँ। अनि त्योभन्दा माथि नै पनि हेर्ने भनेदेखि प्रस्थान 4:2 हेऱ्यो भनेदेखि यहाँ पाउँछौँ कि तब परमप्रभु तिनलाई भन्नुभयो, तेरो हातमा के छ? हो, तपाईँ रित्तै हुनुहुन्छ होला, तपाईँसँग केही छैन होला। मोसासँग केही पनि थिएन। त्यही कारणले मोसालाई परमेश्वरले भन्नुभयो तेरो हातमा के छ? मोसाले के भन्छ? लट्ठी, लट्ठी, लट्ठी छ भन्छ उसले। अनि परमेश्वरले भन्नुभयो त्यो लट्ठी भुइँमा फाल भन्नुभयो। मोसाले त्यो भुइँमा फाल्ने बित्तिकै त्यो त एउटा सर्प भएको छ त्यहाँनिर। अनि मोसा डरायो भन्छ बाइबलले। अनि परमेश्वरले भन्नुभयो त्यसको पुच्छरमा समात भन्नुभयो। समात्ने बित्तिकै लट्ठी बन्यो। यो चाहिँ पहिलो चिन्ह थियो। अनि दोस्रोचोटि परमेश्वरले भन्नुभयो तेरो हात चाहिँ खास्टोमा नि हाल भन्नुभयो। त्यो खास्टोमा हाल्ने बित्तिकै त्यो हात चाहिँ पुरै कोढ लागेको जस्तो भयो, कुष्ठरोग लागेको जस्तो भयो। अनि फेरि त्यो खास्टोमा नै हाल भन्नुभयो। फेरि निकाल्दा जस्ताको जस्तै भयो, उसको हात चाहिँ मासुहरू जस्ताको जस्तै भइहाल्यो। अनि त्यो पनि भएन भनेदेखि परमेश्वरले भन्नुभयो त्यहाँनिर तैँले चाहिँ नील नदीको पानी चाहिँ लिएर जा अनि सुक्खा भुइँमा खनाइदिए, त्यो चाहिँ रगतमा परिवर्तन हुन्छ भन्नुभयो। अझै पनि यो मोसाले नि त्यति चिन्ह दिँदा दिँदै पनि के भन्छ, ए म त बोल्न नै जान्दिनँ, बोल्नै जानेको छैन, म त बोल्न आउँदैन, अहिले तपाईँ बोल्दै गर्दा चाहिँ म बोल्न जान्ने भएँ भनेको छ उसले। अनि म त बोल्नै आउँदैन भने परमेश्वरले के भन्नुभयो मोसालाई, मानिसको मुख कसले बनायो भनेर परमेश्वरले सोध्नुभयो मोसालाई। तर पनि के भन्छ परमेश्वरले भन्नुहुन्छ, अब जा, तँलाई बोल्ने सहायता म गर्छु, तँ जा, तैँले बोल्नुपर्ने कुरा म सिकाउँछु भनेर भन्नुभयो। तर मोसाले त भन्छ कि अझै पनि यहाँ मोसाले के भन्छ, मोसाले अझै पनि, तर मोसाले चाहिँ के भने, हे प्रभु बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस् भन्छ मोसाले। हेर्नुहोस् त यहाँ परमेश्वर त्यतिका कुराहरू देखाउनु भयो, तापनि यो मोसाले त मान्दै मानेको छैन। हे प्रभु बिन्ती छ, अरू कसैलाई पठाउनुहोस् भनेर। That is kairos time. यो तपाईँको लागि काइरोस टाइम हो। आज तपाईँले पनि प्रभुको काम यदि गर्नुभएको छैन भने आजबाट उसो परमेश्वरको राज्यको काम गर्ने समय आयो। परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको थियो मोसालाई, तर मोसाले आफ्नो जिम्मेवारीबाट पन्छिन चाह्यो, अरूलाई पठाउनुहोस् भन्ने भन्यो। आज तपाईँले पनि अरूले गर्छ राज्यको काम, मैले किन गर्नु परेर, म मेरो परिवारमा समस्या छ, मैले मेरो परिवार बनाउनु छ, मेरो घर बनाउनु छ, मेरो समस्या छ, तपाईँ त्यो भनिराख्नु भएको होला, म कमाउनु पर्छ। ध्यान दिनुहोस्, आज धेरैजनाको जीवनमा यही कुरा चाहिँ भइराखेको छ। That is kairos time. यो मौकालाई हामीले गुमाइराखेका छौँ। परमेश्वरको राज्यको काम गर्ने समय अहिले आएको छ। प्रभुले दिनुभएको मर्कुस 1:15 आज्ञा, that is kairos टाइम. यस कारणले गर्दाखेरि मण्डली परिवार, आज धेरै मान्छेको घरमा हेर्ने हो भने भट्टीको वेदी बनेको छ। विश्वासीहरूको जीवनमा पनि त्यो भट्टीको वेदीहरू छ। परमेश्वरको नजिकको सम्बन्धमा एउटै कुरा हुन्छ, त्यो चाहिँ वेदी हो। अनि त्यो वेदी चाहिँ आज धेरैको जीवनबाट बाहिरको छ, हटेको छ। आज धेरै मान्छेको जीवनमा चाहिँ भट्टीको वेदी बनेको छ। जाँड रक्सीको भट्टीको वेदी कतिको जीवनहरूमा, कतिको जीवनमा व्यभिचारको वेदी बनेको छ विश्वासीको जीवनमा, कतिको जीवनमा पब्जीको वेदी बनेको छ, पब्जी, फ्री फायर। आज चाहिँ एउटा बन्द कोठामा बसेर इन्टरनेटमा चाहिँ पब्जी खेल्ने, गेम खेल्ने, फ्री फायर खेल्ने, त्यो भएर त्यो गेम बनेको छ, त्यो वेदी बनेको छ। कतिको जीवनमा चाहिँ विभिन्न प्रकारका चाहिँ सोच विचारको वेदीहरू बनिराखेको छ। तर हामी काइरोस टाइममा भएको कारणले यदि हामीले यो समयलाई पक्रिन सकेनौँ भनेदेखि, आज यो समयभित्रबाट हामी हिँड्न सकेनौँ भनेदेखि हामी पस्ताउनु पर्ने समय आउन सक्छ। जुन कुरा हामीले पढिसकेका छौँ, हामीले जुन चाहिँ लुका 19:43-44 भयङ्कर डर लाग्दा समयहरू आउनेछन् भनेर भनेको छ। त भित्रका कुराहरू सबै भत्काइनेछ भन्ने भनेको छ। यस कारणले गर्दाखेरि यो कुरालाई विचार गरौँ। किन भन्दाखेरि परमेश्वरले प्रेम गर्नुहुन्छ नि, यूहन्ना 3:16 जुन अगापे प्रेम गर्नुभयो, त्यो प्रेमलाई हामी बुझौँ। त्यो प्रेमभित्र चाहिँ अधिकार छ, अधिकार बिनाको प्रेम चाहिँ सक्षम हुँदैन मण्डली परिवार। त्यो चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको छ। आज मोसा जस्तै जिउ प्रभु बिन्ती छ, अरू कसैलाई पठाउनुहोस् भनेर हामीले नभनौँ। प्रस्थानको 4 अध्यायको तपाईँले 13 पदमा गएर हेर्नुभयो भने मोसाले त्यही कुरा भनेको छ। प्रस्थान 4:13 अरूलाई पठाउनुहोस् भनेको छ, तर परमेश्वरले मोसालाई नै पठाउनु भयो। बरु तेरो दाइ हारुनलाई बोला भन्नुभयो, त्यसले बोल्न सक्छ भन्नुभयो। यस कारणले गर्दा परमेश्वरबाट आएको त्यो मौका र समयलाई आज तपाईँले पक्रिनको लागि आवश्यकता छ। आमेन। यदि त्यो मौका र समयलाई पक्रिएनौ भनेदेखि एक दिन ख्रीष्टको सामु, न्यायासनको सामु तपाईँले मलाई लेखा अवश्य पनि दिनुपर्नेछ। यस कारणले अब यी दिनहरूमा म देखिराखेको छु, अब परमेश्वरले फेरि पनि यो काइरोस टाइमभित्र चाहिँ प्रेरितको पुस्तकमा घटेको घटना, प्रेरित 2 अध्यायको 17 पदमा घटेको घटना चाहिँ अब फेरि पनि यी दिनहरूमा चाहिँ ल्याउँदै हुनुहुन्छ। आमेन। तपाईँ यदि तयारी हुनुहुन्छ भने त्यो दिनहरू फेरि आउनेछन्। फेरि परमेश्वरले हाम्रो जीवनमा त्यो काइरोस टाइमलाई ल्याउँदै हुनुहुन्छ। प्रेरितको पुस्तकमा जुन कुरा लेखिएको छ, मण्डली परिवार, आज हामी यदि तयारी अवस्थामा छौँ, हुनको लागि आवश्यकता छ, जागा हुनको लागि आवश्यकता छ। यो समय चाहिँ प्रभुको काम गर्ने दिनहरू हुन्। प्रेरितको पुस्तकमा प्रेरित 2:17 यसरी भनिएको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूलाई मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराछोरीहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् भनिकन यहाँ लेखिएको छ। आमेन। यी दिनहरू चाहिँ अब परमेश्वरको अनुग्रहमा उहाँको यो टाइम पिरियडमा, यो काइरोस टाइमभित्र चाहिँ तपाईँ र म चाहिँ उहाँको अभिषेकले, एनोइन्टिङले भरिएर आज यी दिनहरूमा परमेश्वरको राज्यमा बढ्ने समयहरू हुन्। यस कारणले परमेश्वरको वचन मुताबिक प्रेरित 2:17 फेरि पनि परमेश्वरले फर्काउँदै हुनुहुन्छ। त्यो दिनहरू अब आजको दिनबाट उता तपाईँ र मेरो जीवनमा आउनेछ। आमेन। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि मण्डली परिवार, यो कुरा हामीले विचार गर्न सकौँ, किनभने त्यो परमेश्वरले त्यो दिनलाई चाहिँ हाम्रो बिचमा फर्काएर ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यो पेन्तिकोसको दिनलाई फेरि हाम्रो बिचमा फर्काएर ल्याउँदै हुनुहुन्छ। अब हामी चाहिँ परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा भरिभराउ भएर अब परमेश्वरको राज्यलाई शक्तिशाली रूपमा कार्य गर्ने दिनहरू आइपुगेको छ। आज धेरै मानिसको जीवनमा चाहिँ सुख होला, शान्ति होला, आनन्द होला, रुपियाँ पैसा होला, गाडी, दौलत, धन सबै कुरा होला, तर यदि येशू चाहिँ उनीहरूसँग छैन भनेदेखि त्यो कुनै मूल्यको हुँदैन। तपाईँ र मलाई चाहिएको कुरा चाहिँ यो संसारको धन सम्पत्ति, गाडी, बङ्गला, ब्याङ्क ब्यालेन्स केही पनि होइन मित्रहरू। तपाईँ र मलाई चाहिएको चाहिँ एउटै मात्रै कुरा हो, त्यो चाहिँ स्वर्गीय कुरा, जो येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई चाहिएको कुरा चाहिँ येशू हुनुहुन्छ। येशूमा नै तपाईँ र मेरो जीवन छ। येशूमा नै तपाईँ र मेरो निम्ति उद्धार छ, मुक्ति छ अनि अनन्तता लुकाइएको छ। यो संसारको धन सम्पत्ति, संसारको ऐश आराम, संसारका कुनै पनि कुराले तपाईँ र मलाई जीवनमा पुर्याउन सक्दैन। यी चाहिँ तपाईँ र मलाई अनन्त जीवनमा पुर्याउने माध्यमहरू होइनन्। यस कारणले तपाईँ र मेरो निम्ति आवश्यकताको एउटै मात्र कुरा हो, जो चाहिँ येशू। आज संसारमा अरबौँ खरबौँपति पनि छन्, तर ती मानिससँग चाहिँ एउटा कुरा छैन कतिपयसँग, त्यो चाहिँ येशू। यस कारणले आज तपाईँ र म गरिब हौला, तपाईँ र म समस्याभित्र होला, तपाईँ र म चाहिँ मभित्र धेरै प्रकारका चुनौतीहरू होलान्, तर तपाईँ र मसँग चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ येशू। आमेन। त्यो चाहिँ येशू हुनुहुन्छ, जो चाहिँ सारा ब्रह्माण्डको अधिपत्य मालिक, जो बाटो, सत्य अनि जीवन हुनुहुन्छ। यस कारणले तपाईँले र मैले पाएको कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ, जो चाहिँ येशू हुनुहुन्छ, जो हिजो आज र भोलि एक समानको परमेश्वर, जो सारा ब्रह्माण्डको अधिपत्य मालिक, जसले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। यस कारणले उहाँ भित्र भएर हिँड्नको लागि तपाईँ र मलाई धर्मशास्त्र बाइबलले चाहिँ यही कुरा बताएको छ र परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई देख्न सक्दैन। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामी ख्रीष्टको त्यो बलिदानी प्रेमलाई यो समय हामी महसुस गर्न सकौँ। उहाँको अनकन्डिसनल प्रेमलाई हामी महसुस गर्न सकौँ र यो काइरोस टाइमभित्र चाहिँ हामी एक अर्कालाई पुनर्निर्माण गर्दै, लडेकालाई उठाउँदै हामी परमेश्वरको राज्य निर्माणमा एक भएर जुट्न सकौँ, ताकि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको इच्छा र उद्देश्य चाहिँ पुरा हुन सकोस्। आमेन। हामी संसारिक कुराहरूलाई त्यागेर, हामी ती कुराहरूबाट त्यागेर हामी परमेश्वरको राज्यको काम गर्न सकौँ। आमेन। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामी संसारमा हराउने होइन, आज हामी संसारभित्रका होइनौँ, तर हामी ख्रीष्टको दिन नजिक आइराखेको कारणले गर्दा मण्डली परिवार यो काइरोस टाइमभित्र, किनभने हामी बाइबलले भन्छ रोमी 6:1 अनि 2 यसरी लेखिएको छ, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ ग्रहणीको समयमा मैले तिमीहरूको पुकारा सुनेर मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो भनेर लेखिएको छ। That is kairos टाइम. यो मुक्तिको समय अहिले हो अनि यो परमेश्वरको अनुग्रहमा बनिने दिनहरू चाहिँ अहिले हो। आमेन। त्यस कारणले उहाँको सिद्ध इच्छा र योजनालाई हामीले महसुस गरेर परमेश्वरको राज्य निर्माण गर्नलाई हामी एक हुन सकौँ, उहाँको अनुग्रहको समयलाई हामी बुझ्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा दिँदछु तपाईँको वचनको निम्ति। हे पिता, हे अब्बा, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँले दिनुभएको कृपाको लागि धन्यवाद। पिता, तपाईँको दिन र त्यो काइरोस टाइमलाई चिनेर हरेक प्रभु तपाईँको प्रियहरूले तयारी भएर तपाईँको राज्य निर्माणमा अगाडि जुट्नलाई प्रभु तपाईँले सहायता दिनुहोस्। हे पिता, हे अब्बा, तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् प्रभु, तपाईँको मार्ग निर्देशन दिनुहोस्। Hallelujah. Thank you Lord, thank you Jesus, thank you Jesus, thank you Jesus. प्रभु तपाईँ येशूको नाउँको महिमा प्रशंसा भएको होस्। प्रभु तपाईँ महिमित हुनुहोस्, हाम्रो बीचमा तपाईँ उचालिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यो समय पिता तपाईँको नाउँमा हामी यो समय प्रार्थना गर्दछौँ। प्रभु तपाईँको वचन मुताबिक प्रभु तपाईँले भन्नुहुन्छ, प्रभु रोमीको पुस्तकको 13 अध्यायको 11 देखि 14 को वचनलाई हरेकले हृदयमा राखेर प्रभु जिउन सहायता दिनुहोस्। प्रभु तपाईँले भन्नुभएको छ, हे प्रभु अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति नजिक आएको छ। रात बितिसकेर दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारका कामहरू त्यागौँ भनिकन तपाईँको वचनले भन्दछ। दिउँसो जस्तै गरी हामी ठिकसँग चल्न सकौँ, मोज मजामा, पियक्कडपनमा होइन, व्यभिचारमा होइन, भ्रष्टाचारमा होइन, झगडामा होइन, डाहामा होइन, तर प्रभु तपाईँलाई धारण गरेर, प्रभु तपाईँ ख्रीष्टलाई धारण गरेर पापमय स्वभावको अभिलाषा पुरा नगरिकन तपाईँ परमेश्वरको अनुग्रहमा प्रभु तपाईँको राज्य निर्माणमा अगाडि बढ्नको लागि पश्चातापी भएर जिउनलाई आज बिहान तपाईँको वचनले प्रभु ढाडस दिएको छ, तपाईँको मार्गनिर्देशन उपस्थिति दिएको छ। पिता, तपाईँले हामीलाई गर्नुको प्रेमको लागि, वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई प्रभु सुनेर तपाईँलाई धोका दिने होइन, तर वचन पालन गर्ने भएर तपाईँको महिमा गर्ने छोराछोरी हामी हरेकलाई बनाउनुहोस्। येशू प्रभुको नाममा आमेन। God bless you all. जय मसीह।